Hello friend, good morning, good afternoon and good evening. तपाईले हाम्रो भिडियो जुन समय हेरिरहनु भएको भए पनि फेरि एकपल्ट हामी स्वागत गर्न चाहन्छौँ हाम्रो अनलाइन युट्युब च्यानल टिपी सल्भ टिभीमा। आज पनि हामी तपाईहरु समक्ष एउटा टेक्निकल भिडियो लिएर आएका छौँ, जुन भिडियोले तपाईहरुलाई केही भए पनि सहयोग गर्छ भन्ने पूर्ण रूपमा आशा अनि विश्वास राख्दै आजको भिडियो स्टार्ट गरौँ। आज हामी माइक्रोसफ्ट वर्ड 2007 को पाँचौं भिडियो लिएर आएको छौँ। योभन्दा अगाडिको भिडियोहरूमा हामीले माइक्रोसफ्ट 2007 का होम ट्याब, इन्सर्ट ट्याबका केही टुल्सहरूको बारेमा तपाईलाई जानकारी दिइसकेका छौँ भने आजको भिडियोमा हामी तपाईलाई जानकारी दिन लागिरहेका छौँ कि माइक्रोसफ्ट वर्ड 2007 मा वर्ड आर्ट कसरी गर्ने। आजको स्पेसल टपिक माइक्रोसफ्ट 2007 को वर्ड आर्टको विषयमा रहेको छ। स्टार्ट गरौँ। सबैभन्दा पहिले हामीले वर्ड आर्ट भनेको के भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। वर्ड आर्ट भनेको एउटा यस्तो आर्ट हो जुन तपाईले माइक्रोसफ्ट वर्डको अथवा माइक्रोसफ्ट वर्डको एउटा फिचर हो। तपाईले माइक्रोसफ्ट वर्ड 2007 मा वर्ड आर्ट गर्नु पर्यो भने अथवा वर्डलाई आर्ट गर्नु पर्यो भने तपाईले वर्ड आर्ट टुल्सको प्रयोग गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले वर्ड आर्टमा जानुपर्ने हुन्छ र वर्ड आर्टमा रहेको कुनै पनि एउटा स्टाइललाई तपाईले चोइस गर्नुपर्ने हुन्छ। तपाईको चोइस अनुसार यसलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। उदाहरणको लागि मैले त यो एउटा सेलेक्ट गरेँ। सेलेक्ट गरिसकेपछि मैले यहाँ कुन वर्डलाई आर्ट गर्ने हो त्यो आर्ट अथवा त्यो वर्डलाई यहाँ टाइप गर्ने। जस्तो मैले नेपाललाई आर्ट गरेँ, नेपाल भन्ने वर्डलाई मैले आर्ट गर्नुपर्नेछ, मैले नेपाल टाइप गरेँ। अब तपाईले यहाँ ल्याङ्ग्वेजहरू चेन्ज गर्नुपर्नेछ अथवा फन्ट स्टाइल चेन्ज गर्नुपर्नेछ भने तपाईले फन्टदेखि चेन्ज गर्न सक्नुहुन्छ। साइज चेन्ज गर्नुपर्नेछ भने यहाँ तपाईले साइजदेखि चेन्ज गर्न सक्नुहुन्छ। अनि तपाईले यसलाई बोल्ड बनाउनु छ भने बोल्ड गर्न सक्नुहुन्छ, इटालिक बनाउनु पर्ने छ भने इटालिक गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईले यसलाई ओके गर्नुपर्ने हुन्छ। ओके गरिसकेपछि यहाँ तपाईको नेपाल भन्ने वर्ड आर्ट आइसकेको छ। अब आइसकेपछि यसलाई तपाईले ठुलो सानो बनाउन सक्नुहुन्छ। यहाँदेखि कर्नरदेखि ठुलो बनाउन सक्नुहुन्छ। अनि यसलाई यो फोटो मुभ भइरहेको छैन, मैले अघिल्लो भिडियोमा भनेको छु। यो फोटोलाई मुभ गराउनको लागि यहाँ राइट क्लिक गर्ने अथवा यहाँ माथि टेक्स्ट स्वाप फर्मेटको टेक्स्ट स्वापिङमा गएर इन फ्रन्ट अफ टेक्स्ट गरे पनि हुन्छ। अब यो फोटो तपाईले मजाले यसलाई मुभ गराउन सक्नुहुन्छ। तपाईले यो वर्ड आर्टलाई ठुलो सानो बनाउनको लागि यहाँ कर्नरदेखि सक्नुहुन्छ। अनि यसलाई रोटेसन गराउनको लागि यो सिग्नलदेखि यसरी रोटेसन गराउन सक्नुहुन्छ अथवा तपाईले तपाईको इच्छा अनुसार तपाईको प्रोजेक्ट अनुसार तपाईले यसलाई रोटेसन गराउन सक्नुहुन्छ। अनि यसलाई ठुलो सानो बनाउन पनि यहाँदेखि तपाई यसको स्टाइलमा चेन्ज गर्न पनि यहाँ यो येल्लो कलरको यो सानो ड्यासदेखि तपाईले सक्नुहुन्छ। अब हामी लागौँ यसको फर्मेटतिर। फर्मेटमा तपाईले सबैभन्दा इम्पोर्टेन्ट कुरा रहेको छ स्पेसिङ। स्पेसिङ भनेको यो एउटा लेटरदेखि अर्को लेटर बिचको दूरीमा डिफ्रेन्ट कतिको राख्ने भन्ने हो। जस्तो कि अहिले यहाँ बिचमा खापिएको छ, यस्तो अवस्थामा तपाईले डिस्टेन्सलाई कन्ट्रोल गर्नको लागि यो स्पेसिङ भन्ने टुल्सलाई युज गर्न सक्नुहुन्छ। मैले स्पेसिङभित्र गएँ, स्पेसिङमा अहिले भेरी टाइट छ, यसलाई नर्मल गरियो भने नर्मल हुन्छ। यो अहिले नर्मल देख्नुभयो। अब यसलाई भेरी लेस गर्ने भने यसलाई धेरै टाढो पनि हुन्छ अथवा डिफ्रेन्ट हुन्छ। अब नर्मल गर्दा राम्रो, नर्मल मैले क्लिक गरेँ, यो भयो स्पेसिङ कुरा। अब एडिट छ, यदि कहिलेकाहीँ तपाईँले यो एडिट गर्दै गर्दा अथवा वर्ड आर्ट गर्दै गर्दा यही स्टाइलमा अर्को वर्ड चाहियो, जस्तो कि अहिले नेपाल छ तर मलाई नेपाल चाहिएको छैन, अर्को कुनै एउटा वर्ड चाहिएको छ तर स्टाइल चाहिँ यही सेम चाहिएको छ, यहाँभित्रको यो वर्ड चाहिँ अर्को चाहिएको छ भने यस्तो अवस्थामा तपाईँले एडिट टेक्स्ट गर्न सक्नुहुन्छ। र यो नेपालको ठाउँमा तपाईँलाई के चाहिएको, जस्तो कि काठमाडौँ चाहिएको छ, एक क्लिक गर्ने हो, त्यही अघिकै स्टाइलमा अर्को वर्ड चेन्ज भयो काठमाडौँ। अब यो भयो एडिट टेक्स्ट स्पेसिङ कुरा। अब तपाईँले यदि यसलाई यो वर्ड आर्टलाई स्टाइललाई फेरि चेन्ज गर्नुपर्ने छ भने तपाईँले यहाँभित्र गएर चेन्ज गर्न सक्नुहुन्छ। तपाईँको चोइस अनुसार तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। मैले यो सिलेक्ट गरेँ।
तपाईले तपाईको आवश्यकता चेन्ज गर्न सक्नुहुन्छ। अब सेप फिल भनेको छ। सेप फिल भनेको यो भित्रपट्टि कलर कस्तो लाउने, जस्तो कि अहिले यो भित्रपट्टि कलर यस्तो खाले छ, यो तपाईले यहाँ कस्तो खाले कलर लाउने भन्ने विषयमा यो सेप फिल भन्ने टुल्सले सहयोग गर्छ। त्यसको लागि भित्र जाने र कुनै एउटा चोइस गर्ने। ल काठमाडौँ मैले रातो लगाएँ सेप फिलमा। मैले अर्को पनि लाउन सक्छु, यी आफ्नो चोइस अनुसार लाउन सक्नुहुन्छ। तपाईले आफ्नो चोइस अनुसार तपाईले विभिन्न डिफ्रेन्ट कलरहरू लाउन सक्नुहुन्छ। अब स्याप आउटलाइन भनेको छ। आउटलाइन सेप भनेको यो बाहिरपट्टिको जुन रेखा छ, यो सानो रेखा, त्यहाँ कस्तो खाले कलर लाउने भन्ने हो। मैले रातो खाले लगाएँ, यही देख्दै हुनुहुन्छ आउटसाइड रेखामा। अब चेन्ज सेप भनेको छ। चेन्ज सेप भनेको यो वर्ड आर्टको स्टाइलमा अथवा यसको आकारमा चेन्ज गर्नु भनेको चेन्ज सेप भनेको। जस्तो कि मैले यो खाले चेन्ज गरेँ। यी तपाईले यहाँ थुप्रै छ क्याटेगोरी, तपाईले आफ्नो प्रोजेक्ट अनुसार, आफ्नो चोइस अनुसार, आफ्नो चोइस अनुसार तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ। ल मैले यो अहिलेलाई यो चेन्ज गरिदिएँ। अब छ स्याडो इफेक्ट। स्याडो इफेक्ट भनेको यसको छायाको इफेक्ट हो। छाया स्याडो विभिन्न खाले छ। अगाडि मैले अगाडिको भिडियोमा पनि भनेको छु, फोटोहरूको इफेक्ट, फोटोहरूको स्याडो इफेक्टहरू थियो, सेप्सको स्याडो इफेक्ट थियो, क्लिप आर्ट्सको स्याडो इफेक्ट थियो, त्यस्तै यो वर्ड आर्टको पनि स्याडो इफेक्टहरू छ। तपाईले आफ्नो चोइस अनुसार अथवा तपाईको मन अनुसार, तपाईको इच्छा अनुसार, तपाईको प्रोजेक्ट अनुसार यहाँ चोइस गर्न सक्नुहुन्छ। मैले अहिले यो एउटा चोइस गरेको छु। अब यति भइसकेपछि तपाईले अन्तिममा छ स्याडो कलर। त्यो स्याडो त चोइस गर्नुभयो, तर त्यो स्याडोमा कस्तो खाले कलर लाउने भन्ने कुरा स्याडो कलरले निर्धारण गर्छ। मैले स्याडो कलरमा एउटा कुनै चोइस सेलेक्ट गरेँ, जस्तो रेड मैले सेलेक्ट गरेँ, रातो स्याडो हो। तपाईले देख्दै हुनुहुन्छ। तपाईले डिफ्रेन्ट डिफ्रेन्ट खाले स्याडो इफेक्ट लाउन अथवा युज गर्न सक्नुहुन्छ। अब आयो 3D effect. Important मात्रै म अहिले भनिरहेको छु तपाईहरुलाई, यो अरू खासै इम्पोर्टेन्ट नहुनेलाई मैले भनिरहेको छैन। तपाईले यति इम्पोर्टेन्ट कुरा जानिसकेपछि बाँकी पछि आफै अरू बुझ्नुहुन्छ। मैले अहिले इम्पोर्टेन्ट मात्रै भनिरहेको छु। अब 3D effect, 3D effect भनेको यसको 3D effect हो, चारपाटे कोठा कोठा भएको। जस्तो मैले यो एउटा 3D style choice गरेँ। तपाईले विभिन्न टपिकको छ, त्यो तपाईले चोइस गर्न सक्नुहुन्छ। विभिन्न खाले छ, यसरी विभिन्न खाले तपाईले 3D इफेक्टहरूलाई तपाईले चोइस गर्न सक्नुहुन्छ। उदाहरणको लागि मैले 3D effect यो एउटा चोइस गरेँ, चारपाटे 3D भन्नाले 3D effect चारपाटे भएको छ। यसको लुक चाहिँ हेरै इन्टरफेस चारपाटे खाले हुन्छ 3D को। मैले यो खाले सिलेक्ट गरेँ, ल 3D। अब 3D को अन्तिममा कलर छ। 3D को कलर कस्तो लाउने, यो चारपाटे परेको भएको जुन 3D छ यो, यसमा कस्तो कलर लाउने भन्ने यो 3D colour मैले ल रेड सेलेक्ट गरेँ, ल सेलेक्ट गरेँ। यसरी तपाईले डिफ्रेन्ट डिफ्रेन्ट कलर गर्नुहुन्छ। अब अन्तिममा लाइटिङ छ। लाइटिङ अलिकति इम्पोर्टेन्ट भनेको लाइटिङ, जतादेखि लाइट देखाए त्यतापट्टि उज्यालो हुन्छ, नर्मल कुरा हो। मैले जस्तो उँधोदेखि लाइट देखाएँ, उँधैपट्टि उज्यालो भयो। सरी, उँधोदेखि भन्दा पनि मैले कतादेखि लगाएँ भने उँधोदेखि कलर लगाएँ, उँधैपट्टि चकिलो देखिरहेको छ। अब जतादेखि लाइट देखाएँ त्यता मैले अगाडिदेखि लाइट देखाएँ, अगाडि चकिलो देखेछ भने चाहिँ लाइटिङको काम त्यति हो। हस् त साथी, आजको भिडियोमा हामीले माइक्रोसफ्ट 2007 मा वर्ड आर्टलाई कसरी युज गर्ने भन्ने विषयमा छलफल गर्यौँ। बाँकी भिडियोमा हामी बाँकी बाँकी टुल्सहरूको, माइक्रोसफ्ट 2007 का बाँकी टुल्सहरूको बारेमा थप जानकारी लिएर आउनेछौँ। आजको भिडियोमाबाट हामीलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, ओके, बाई बाई।